अमेरिकामा पनि सन् 2021मा ट्रम्पका समर्थकहरूले यसै गरी भिड क्यापिटल बिल्डिङमा घुसेर हुलदुङ्गा गरेका थिए, कोठा कोठामा गएर तोडफोड र कागजपत्रहरू फालेका थिए। तर त्यो ठाउँमा न त आगजनी भयो न त एकजना मान्छे मर्यो। त्यो ठाउँमा सुरक्षाकर्मीले अपनाएको संयमताको कारणले गर्दाखेरि केही पनि भएन। नेपालमा त्यही भयो, तर आगजनी भयो अनि मान्छेहरू मारिए, जुन खेदजनक छ। अब जाउँ मुख्य कुरातिर। यो 2 दिनभित्रमा मलाई कम्तीमा पनि 20 जना जति जेनजीका प्रतिनिधि हुँ भन्ने साथीहरूले सम्पर्क गर्नुभयो। उहाँहरूका कुरा सुने मैले। सबै अन्यलमा छन्, केही न केही त बोलिदिनु पर्यो भन्ने कुरा आयो। जेनजीको डिस्कोर्ड च्यानलमा गएर हिजो र आज गरेर झन्डै 2 घन्टाभन्दा बढी मैले कुरा सुने। सोसियल मिडियामा आएका समाचारहरू र कन्सपिरेसी थ्योरीहरू पनि पढेँ। बग्रेल्ती कन्सपिरेसी थ्योरीहरू छन् त्यहाँ। राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा आएका समाचारहरू पनि हेरेँ, सुने, केही जान्ने बुझ्ने र सरोकारवालाहरूसँग पनि कुरा गरेँ। अनि अहिलेको यो तरल अवस्थामा केही न केही चाहिँ बोल्नै पर्छ भन्ने लागेर बोल्दैछु, ध्यान दिएर सुन्नुहोला। म अरूले गरेको जस्तो कन्सपिरेसीतिर लाग्दिनँ, कसले के गर्यो,